नमस्कार, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म श्रीकृष्ण नेउपाने आएको छु। आज मैले कार्यक्रममा मधेस केन्द्रित दलहरू सहितका विभिन्न दलहरूबीच आज घोषणा हुने भनिएको मोर्चाबारे छलफल गर्न जसपाका प्रवक्ता मनिष सुमनलाई कार्यक्रमका निम्ति आएको छु। आजका अतिथि सामु यहाँले पनि हाम्रो रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजमा अहिले लाइभ प्रसारण भइरहेको कार्यक्रमको कमेन्ट बक्समा गएर आफ्ना प्रश्न जिज्ञासा जे जे छन् त्यहाँ टाइप गर्न सक्नुहुनेछ। हामी ती प्रश्न र जिज्ञासालाई आजका अतिथि सामु राख्ने प्रयास गर्नेछौँ। अब लागौँ आजको विषयवस्तुतर्फ। मधेस केन्द्रित दलहरू सहितका विभिन्न दलहरूबीच आज घोषणा हुन लागेको मोर्चाबारे उनीहरूले भनेका छन् कि यो मोर्चा अग्रगमन, सुशासन, आर्थिक उन्नतिका लागि विचार मिल्ने समूहहरू एकै ठाउँमा आउन लागेको बताएका छन्। तर हेर्दाखेरि त्यहाँ कोही वामपन्थका छन्, कोही थारू विचार समूहका होलान्। विचार मिल्ने भनिएको तापनि विभिन्न समूह, विभिन्न पोलिटिकल विचारधाराका दलहरू आज चाहिँ एक ठाउँमा आउने भनिरहेको सन्दर्भमा यो विषयमा छलफल गर्न आज मसँग हुनुहुन्छ जनता समाजवादी पार्टी नेपाल जसपाका प्रवक्ता मनिष सुमन। नमस्कार, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
अब सुरुमा चाहिँ कहाँबाट सुरु गरौँ भने जति बेला यहाँहरू मिल्नुपर्ने अवस्था थियो, मिल्नुपर्ने थियो, त्यति बेलामा चाहिँ आफैमा फुटेर टुक्रा टुक्रा हुने। अब अहिले तपाईँहरूको यो मिलनको प्रयास चाहिँ मानिसहरूले बुझिराखेका छैनन्, यो प्रयास के का लागि हुँदैछ?
होइन, समयमा मिल्नु पर्थ्यो भन्ने तपाईँको कुरोसँग त म सहमतै छु। जसपा नेपाल पनि पुरै सहमत रहन्छ, तर विभिन्न कारणहरूका खातिर, नेता नेता बीचका कहिलेकाहीँ इगोका खातिर, एउटै निर्वाचन क्षेत्रमा दुईजनाको द्वन्द्वका खातिर पनि हामी मिल्न सकिरहेका हुँदैनौँ। तर एउटा इतिहास छ, मधेसवादी दल समय परिस्थिति अनुसार निर्वाचन होस् वा कुनै आन्दोलन होस् या समान रूपले माग राख्नुपर्ने कुरा होस्, हामी पार्टी नै एकीकरण नगरे पनि समान मुद्दाहरूमा मिल्ने गरेको लामो इतिहास छ, होइन?
त्यो इतिहास सँगसँगै फेरि सङ्घीय लोकतान्त्रिक मोर्चाको असफलताको इतिहास पनि त छ।
त असफलता होइन, त्यो मोर्चा चलेन त्यो अर्कै कुरा हो, तर त्यसको कुनै विफलता असफलता हामीले खोज्न सकिरहेका छैनौँ। बरु त्यसका सफलताका थुप्रै पक्षहरू हामी तपाईँ सामु हेर्न सक्छौँ। त्यसका केही दलहरू त कालान्तरमा हामी एकीकृत नै भयौँ। त्यही सङ्घीय लोकतान्त्रिक मोर्चाको एउटा घटक लोसपा थियो, एउटा घटक जसपा थियो। आज हामी एक भएर हिँडिरहेका छौँ, एकीकृत पार्टी भएर हिँडिरहेका छौँ। तर त्यही भएर त्यसलाई सकारात्मक रूपमा हेऱ्यौँ भने त्यसका उपलब्धिहरू हामी आत्मसात गर्न सक्छौँ। र त्यो चलेन, लामो समय चलेन भन्नेको कारण मैले फेरि निवेदन गरेँ, नेता नेता बीचको टकराउ, निर्वाचन ताका एउटै निर्वाचन क्षेत्र परेर सँगै कसरी बस्ने, त्यो चुनाव त लड्नै पर्यो, टिकटको तामझाम नहुने, यी कारणहरूले हामी धेरै दिनसम्म मोर्चा फेरि आफैमा पनि कुनै एकीकृत रूप होइन, मोर्चा लुज एलायन्स हुन्छ, त्यसमा सबैका व्यक्तिगत विचारहरू, सबै पार्टीका आफ्ना झन्डा, सबैका नेतृत्व सुरक्षित राख्ने गरी केही समान मुद्दाहरूमा हामीसँगै हिँड्ने बाचा गर्छौँ। हो, मोर्चा त्यही प्रकारको हुन्छ, आफै एउटा लुज एलायन्स हुन्छ।
ठिक छ।
एकीकृत पार्टी
त्यसो हो भने साझा मुद्दा भनेको चाहिँ कुन हो त? कुन साझा मुद्दामा यहाँहरू एक ठाउँमा आउनुभयो?
अहिलेको आज जुन घोषणा आउँदैछ, आज काठमाडौँको एउटा ब्याङ्क्वेटमा हामी 7वटा पार्टी मिलेर अग्रगामी मोर्चा, प्रोग्रेसिभ एलायन्स आज घोषणा गर्दैछौँ।
हजुर।
1 बजे हाम्रो घोषणा कार्यक्रम छ। त्यसमा 7वटा पार्टी तपाईँलाई सम्मिलित छ। ती भनेको उपेन्द्र यादव नेतृत्वको पार्टी, ती भनेको तपाईँलाई जनार्दन शर्माजी नेतृत्वको पार्टी, रेशम चौधरीजी नेतृत्वको पार्टी, रिजवान अन्सारीजी नेतृत्वको पार्टी, प्रभु शाह नेतृत्वको पार्टी, सीके राउतजी नेतृत्वको पार्टी र हरिनारायण अम्बेदरजी नेतृत्वको पार्टी। यसरी हामी एकीकृत भइरहँदा हामी चाहिँ अहिले जुन प्राप्त उपलब्धि छ, अरू त के उपलब्धि प्राप्त गरौँला त्यसका लागि त सोच्दै गरौँला, तर अहिले जुन प्राप्त उपलब्धि छ ती भनेको नेपालको संविधानमा सङ्घीयता, समावेशिता, समानुपातिकता, यी सबैको रक्षार्थ पनि अब ती हामी त्यसका लागि लडेका पार्टीहरू खास गरेर एक ठाउँमा आउनुपर्ने आवश्यकता भन्ने आयौँ। आज सम्मान्य प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले जुन गतिविधि गरिरहेको छ त्यो गतिविधिका दुईटा पोइन्टलाई हामीले धेरै राम्ररी देखिरहेका छौँ। एउटा त निजको पार्टीले चितवनमा आफ्नो महाधिवेशन गर्दै गर्दा त्यो महाधिवेशनबाटै पारित गर्नुभयो उहाँहरूले, प्रदेश सभालाई हाम्रो ल्याकत र सामर्थ्य भएको दिन खारेज गर्नेछौँ, अर्थात् सङ्घीयतालाई आघात पुर्याउनेछौँ, सङ्घीयतालाई नै समाप्त गर्नेछौँ।
म फेरि निवेदन गर्न चाहन्छु, प्रदेश सभा भनेको सङ्घीयताको प्राणवायु हो। प्रदेश सभालाई विघटन गर्छु, प्रदेश सभालाई नै समाप्त गर्छु भन्ने लाइनै पारित गरिसकेपछि हामी त्यो सङ्घीयताका लागि लडेका पार्टीहरू चिन्तित हुनु स्वाभाविक थियो। र दोस्रो भनेको संविधान संशोधनको एउटा ठुलै नाटक मञ्चन गरिँदैछ। उनकै राजनीतिक सल्लाहकार असीम शाहको नेतृत्वमा एउटा संविधान संशोधनको लागि टास्क फोर्स बनाइयो। त्यो टास्क फोर्समा सुरुमा सकारात्मक सकारात्मक गरे, पछि त हेर्दा त उनीहरूले त सिधै पुरै संविधानबाट त्यो समावेशिता, त्यो समानुपातिकता, त्यो तपाईँलाई के भन्छ गणतन्त्र, त्यो धर्मनिरपेक्षता, यिनीहरू कसरी अन्त्य गर्नु भन्ने प्रपञ्चका साथ प्रतिवेदन तयार गर्न लाग्नुभयो। तपाईँलाई ज्ञात होला, जनता समाजवादी पार्टी लगायतका परिवर्तनकारी पार्टीहरूले त्यसलाई मान्यता दिएका छैनन्। हामीले सोझै तपाईँको यो ध्येय हामीलाई प्रष्ट भयो। तपाईँको यो ध्येय प्रष्ट भएपछि तपाईँको संविधान संशोधनको यो कार्यदलको कुनै पनि गतिविधिबाट हामी आफूलाई अलग्याउँछौँ भनेर घोषणा गरिसकेका छौँ। यस्ता गतिविधिपछि हामीले हेऱ्यौँ, मैले फेरि भने संविधानका हामी धेरै पक्षधर होइनौँ। गर्छु तपाईँलाई, संविधान जारी भइरहँदा मेरा 124 जना सखालाई त गोली हानिएको थियो। संविधान जारी भएकै दिन हामी ब्ल्याकआउट गरेका थियौँ र संविधान पक्षधरहरूले दीपावली मनाएका थिए। हामी संविधानको त्यत्रो ठुलो आलोचना गरिरहँदा पनि त्यसका सुन्दर पक्ष मैले निवेदन गरेको थिएँ भनेको समानुपातिकता, समावेशिता, गणतन्त्र, धर्मनिरपेक्षता, यी धेरै सुन्दर पक्षहरू छन्, यसलाई परिवर्तन गर्नुहुन्न र त्यसका केही अपरिवर्तनीय चिजहरू पनि परिवर्तन गर्ने ध्येयका साथ त्यो संविधान संशोधन कार्यदल बनाइएको थियो। यसरी यो गतिविधिहरू हेरिरहँदा हामी सात पार्टी तपाईँलाई विगतका दिनमा सहमत भयौँ। साँच्चै पनि यसको रक्षार्थ पनि यसको आर्थिक उन्नति, अग्रगामी चिजहरू त आफ्नो ठाउँमा छँदैछ, तर प्राप्त उपलब्धिको रक्षार्थ पनि प्रदेश सभा, प्रदेश सङ्घीयताको रक्षार्थ पनि हामी एउटै थलोमा आउनु पर्दछ र त्यो विचारका साथ हामी सहमत भएर आज अग्रगामी मोर्चा घोषणा गर्दैछौँ।
ओके, अब यो जस्तो यहाँले भनिरहँदाखेरि संविधानका पनि राम्रा पक्षहरू, सङ्घीयता र गणतन्त्र जुन बचाउने कुरा यहाँले अहिले गर्नुभयो, अहिले ती कुन कुन कदमबाट चाहिँ वास्तविक रूपमा सङ्कटमा परेको तपाईँहरूलाई अनुभूति भएको हो कि यो संशय डर मात्रै लागेको हो?
होइन, त्यसका केही आधार र प्रमाणहरू पनि मैले दिएँ। राष्ट्र स्वतन्त्र पार्टीका वरिष्ठ नेता स्वर्णिम वाग्लेजीले त्यहाँ आफ्नो अर्थ सम्बन्धी एउटा विधेयक प्रस्तुत विधेयक भन्छु, अर्थ सम्बन्धी एउटा प्रस्ताव प्रस्तुत गर्दै हुनुहुन्थ्यो चितवनको निजको पार्टीको राष्ट्रिय महाधिवेशनमा, र त्यसैमा लेख्नु भएको रहेछ, ल्याकत र सामर्थ्य भएको दिन प्रदेश सभा खारेज गर्छु भनेपछि संघीयता खारेज गर्छु। मैले के भन्ने, अब त्यो हावाको कुरो होइन, त्यो तथ्यगत त्यो प्रस्ताव अहिले पनि तपाईँहरूसँग पनि सुरक्षित होला। त्यो प्रस्तावमै चिज थियो, फेरि त्यो पारित भएको चिज हो, होइन, पारित भएको चिज हो। त्यसरी अहिलेको नेतृत्व गरेको पार्टीले संघीयतालाई आघात पुर्याउँछ कि भन्ने संशय मात्र होइन, मैले सप्रमाण प्रस्तुत गरेको आधार।
तर प्रधानमन्त्रीले बोलाएको छलफल पछाडि तपाईँहरू बाहिरै गर्दाखेरि त त्यस्तो प्रतिक्रिया दिनु भएको थिएन। त्यति बेला त प्रधानमन्त्रीले तपाईँहरूलाई आश्वस्त पार्नु भएको थियो यी विषयमा।
त्यही त उद्वेग लाग्दो छ। एउटा पार्टीको एकजना नेताले खारेज गरिदिन्छु भन्छ, त्यही पार्टीको अर्को वरिष्ठ नेताले होइन ढुक्क रहनुहोस् गर्दैनौँ भन्छ। त्यो दुई अर्थी र दुई बोली बोले सुनेपछि एकजना आम नागरिक भएर सोच्नुहोस्, एउटा संघीयताको कार्यकर्ता भएर सोच्नुहोस्, हामीलाई संशय लाग्नु स्वाभाविक हो कि होइन?
भनेको प्रधानमन्त्रीको भनाइ र सरकारको व्यवहारमा अन्तर देखियो, अब यसलाई समर्थन गर्ने कि सडकबाट दबाब दिने भन्नेमा पुग्नुभयो।
निश्चय पनि हामी सतर्क छौँ, सचेत छौँ। सात पार्टी अग्रगामी मोर्चा सजग र सचेत छ। भोलि संघीयतामाथि आघात पुग्न सक्छ कि भनेर हामी सचेत हुनका लागि पनि आज एक ठाउँमा मोर्चा घोषणा गर्दैछौँ,
अब यो मोर्चा आज घोषणा
पनि घोषणा गर्दैछौँ।
अब यो मोर्चा आज घोषणा भइसके पछाडि यसले अगाडि गर्ने कार्यक्रमहरू चाहिँ कस्ता हुन्छन्, के के योजना बनाउनु भएको छ?
अहिले
चुनावसम्म सँगै जाने, चुनावसँगै लड्ने?
आज त मोर्चा घोषणा मात्र हुँदैछ। मोर्चा घोषणा भइसकेपछि यो समान विचार सिद्धान्त मिलेकाहरूको एउटा मोर्चा हो। अहिले त लुज एलायन्स नै हो, तर पछि हामीले कालान्तरमा यसका कार्यक्रमहरू तपाईँलाई जिल्ला जिल्लासम्म लान्छौँ र आपसी साम्यता भएरै तपाईँलाई हामीले आज मोर्चा गठन गरेका छौँ। लक्ष्य भन्ने हो भने साँच्चै भोलिको दिनमा एउटै पार्टी बनाउँ, एउटै निर्वाचन क्षेत्र चिन्हबाट चुनाव लडौँ, एउटै नेतृत्वको अधीनमा रहेर हामी काम कर्तव्य गरौँ भन्ने उद्देश्यका साथै, अर्थात् पार्टी नै एक गरौँ भन्ने उद्देश्यका साथ हामीले अहिले मोर्चा गठन गरेका छौँ। तर हेर्दै जाउँ, सातवटा विचार, सातवटा नेतृत्व, सातवटा झन्डा, सातवटा नाम भएकाहरू हामी आज मोर्चामा आउँदैछौँ। भोलिको दिनमा अब सङ्गत गर्दै जाँदा, सामिप्य हुँदै जाँदा लक्ष्य भनेको त मैले भनिसकेँ एकीकरण नै हो।
प्रसङ्गत र साम्यताको आधारमा भोलिका दिनहरू निर्धारण हुनेछन्। अहिले त हामी तपाईँलाई एक पार्टी नै एक गर्ने उद्देश्यका साथ तत्काल कार्यथालनी गरेका छौँ।
भनेको चाहिँ यहाँहरूको अन्तिम गन्तव्य चाहिँ अफ्रिकन कङ्ग्रेस मोडलतर्फ जाने जस्तो देखियो।
निश्चय पनि, निश्चय।
अब ठिक छ, त्यो राम्रो मिल्नु र सँगै बसेर एकताबद्ध भएर जानु त्यो मुलुकका लागि पनि, दलका लागि पनि, जनताका लागि, सबैका लागि त्यो राम्रो पक्ष हो फुट्नुभन्दा। तर नि मनिष सुमनजी, जुन हिसाबले चाहिँ उपेन्द्र यादवजी, सीके राउतजी अहिले एउटै मोर्चामा देखिनु भएको छ, हिजोको अवस्थालाई पनि मान्छेले बिर्सिएका छैनन्, उहाँहरूको जुन हदसम्मको तीव्र आलोचना हुन्थ्यो, अहिले सँगै आउनु चाहिँ यहाँहरूको सिद्धान्तको जित भएर हो कि यो राजनीतिक बाध्यता हो, कसरी बुझ्ने यसलाई?
परिस्थितिलाई पनि धन्यवाद दिनुपर्दछ। परिस्थितिले पनि तपाईँलाई हामीलाई एक ठाउँ उभिन तपाईँलाई बाध्य तुल्याएको छ र हामी एक ठाउँ उभिएका छौँ। परिस्थिति कस्तो, हिजोको परिस्थिति मल्टी पार्टी सिस्टममा सबैले एकअर्कोसँग प्रतिस्पर्धा गर्नु हामीले एकदम स्वाभाविक रूपमा लिएका छौँ। उदाउँदै गरेको सीके राउतजीले 74मा हाम्रै के भन्छ हामी विरुद्धै चुनाव लड्नु एकदम स्वाभाविक लिएका थियौँ।
हो,
त्यसको एउटा परिणाम आयो। तर निर्वाचित र पराजित हुने दुवै समान विचारकै थिए। सीके राउतजीको विचार पनि त्यही मधेसवाद थियो, सीके राउतजीको विचार पनि त्यही आदिवासी जनजातिको उत्थान थियो, सीके राउतजीको विचार पनि त्यही संहिताको रक्षार्थ थियो, गणतन्त्रको रक्षार्थ थियो र उपेन्द्र यादवजीले प्रतिपादन गरेका ती सिद्धान्तहरू पनि त्यही थिए। अर्थात् सिद्धान्तको विजय हुनुमा तात्विक भिन्नता थिएन, तर व्यक्तिको विजय हुनुमा एकजना विजित र एकजना पराजित भएकै थिए। तर 74 पछि हामीले हेर्दै गयौँ, सिद्धान्त मिल्छ, उद्देश्य मिल्छ, करिब करिब सब रूप सब थोक मिल्छ। के मिल्दैन भनेपछि कार्यकर्ता कार्यकर्ताको इगो। यो हिजोको दिनमा विगत लामो समय महिनौ महिना उपेन्द्रजी र डाक्टर सीके राउतजी बीच भएका संवादको यो प्रतिफल हो। आज हामी एउटै मञ्चमा उभिन तयार भएका छौँ, सक्षम भएका छौँ।
त्यो ठिक छ। तर जस्तो यहाँहरू बिचमा जुन मोर्चाभित्र सङ्घीयतालाई हेर्ने दृष्टिकोण, पहिचान, मधेस, थारू, वामपन्थी, अझ भनौँ भने अगाडि बढेर हेर्दाखेरि वर्गीय राजनीति गर्ने समूह पनि त्यहाँ देखिन्छ। यति धेरै फरक फरक एजेन्डा छन्, यति धेरै विचारबिच साझा कार्यसूची सम्भव कसरी होला भन्ने एउटा मानिसहरूलाई एउटा चासो, उत्सुकता पनि छ।
मैले तपाईँलाई निवेदन गरिहालेँ, हाम्रो लक्ष्य भनेको पार्टी एकीकरण नै हो। एउटै निर्वाचन चिन्ह, एउटै नेतृत्व, एउटै झन्डा, एउटै नाम, हाम्रो लक्ष्य भनेको त्यो हो। तर अहिले चाहिँ हामीले सातवटै पार्टीका आफ्ना आफ्ना अस्तित्वलाई सुरक्षित राखेका छौँ र यो मोर्चामा हो। अहिले आज घोषणा हुन थालेको कुनै एकीकरणको घोषणा होइन, आज हामीले मोर्चाको घोषणा गरेका छौँ। मोर्चामा सातवटैका विचार, सिद्धान्त, उद्देश्य, झन्डा, नाम तपाईँलाई सुरक्षित रहन्छन्। सातवटा नेताले आज सम्बोधन गर्नुहुनेछ होइन। त्यसमा सबै नेपालकै सुन्दरता देखिन्छ। मुस्लिम छन्, त्यसमा तपाईँलाई दलित छन् होइन, त्यसमा तपाईँलाई वैश्य समुदायबाट पनि छन्, त्यसमा तपाईँलाई मधेसी समुदायबाट पनि छन्, त्यसमा थारूको छोरो पनि छ, रेशमजी पनि हुनुहुन्छ होइन। त्यसरी आज हामीले त्यो घोषणा सभा गर्दैछौँ। सबै विचार सबैको सुरक्षित हुँदा हुँदै पनि हामी कमन एउटा इस्युमा के सहमत भयौँ भने यो देशको संविधानमा लेखिएका अपरिवर्तनीय चिजहरू, ती भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, हामीले लामो समयको आन्दोलन र शहादत पश्चात प्राप्त गरेको समावेशिता, समानुपातिकता, धर्मनिरपेक्षता, यी चिजहरूको रक्षा गर्नु आज हाम्रो पनि कर्तव्य र दायित्व आइपुगेको छ। हो, त्यो दायित्व र कर्तव्यको बोध गर्दै हामी छौँ। विश्वास गर्नुहोस्, भोलिका दिनमा यो देशको यो सङ्घीयता, तपाईँलाई समावेशिता, समानुपातिकतामाथि जुन प्रकारको हमला र प्रहारहरू सुरु भएका छन्, त्यो हमला र प्रहारको चिरफार गर्नको लागि पनि यो अग्रगामी मोर्चा भोलि एउटा कवच भएर अगाडि आउनेछ।
अब यहाँले पटक पटक अग्रगामी मोर्चा भन्दै हुनुहुन्छ, ठ्याक्कै कुन नीतिका आधारमा तपाईँहरू चाहिँ अग्रगामी अनि अरू चाहिँ जो झन्डै झन्डै दुई तिहाई बहुमत ल्याएका उनीहरू चाहिँ प्रतिगामी भनेर मान्छेहरूले प्रश्न सोध्यो भने के भन्ने?
अब यो दुई तिहाईको दम्ब अब त छैन होला जस्तो लाग्छ। जे आशाका साथ फागुन 21 को निर्वाचनमा उहाँहरूले दुई तिहाई ल्याउनु भएको थियो, तपाईँ कल्पना गर्नुहोस् आज फेरि निर्वाचन भयो भने के उनको त्यो मत सुरक्षित छ? छैन नि। हामी आलोचना गर्न चाहन्नौँ, काम गर्न अहिले अवसर दिन चाहन्छौँ। अहिले 6 महिना पनि भएको छैन यो सरकारको, तसर्थ हामीले त्यत्रो ठुलै आलोचना गर्न सकिरहेका छैनौँ। नभए सरकारको काम गतिविधि हेऱ्यौँ भने अनुभवहीन होइन, तपाईँलाई बेकार बेकारको मुद्दा लाउने, प्रतिशोधका रूपमा तपाईँलाई राजनीति गर्ने होइन, पहिला मान्छेलाई समातिहाल्ने, त्यसपछि उसको मुद्दा खोज्ने, नेताहरूको चरित्र हत्या गर्ने, पुरानो पुरानो दल पुरानो दल भनेर जहिले तपाईँलाई गाली गलोच मात्र गर्ने, आफूले गरेर केही राम्रो देखाउनु छैन। सुरुका घोषणापत्रमा ठुल्ठुला हामी त यो देशलाई यो बनाइदिन्छौँ त्यो बनाइदिन्छौँ भनी तपाईँलाई भाषण गर्ने गर्थे, तर पछिल्लो 5-6 महिनादेखि सरकार त चलाइरहेका छन्, उपलब्धि भनेको त्यही शून्य छ। तपाईँलाई सुकुम्बासीको पार्टी भनिएको थियो, सुकुम्बासीको बस्ती नै उजाड गरिएका छन्। आज गणेश नेपाली जस्ता एउटा सच्चा नागरिकहरू होइन, तपाईँलाई के भन्छ सरकारको गलत नीति ट्राफिक नियमकै खातिर तपाईँलाई आत्महत्या गर्नुपर्ने अवस्था छ। आज तपाईँलाई आफ्नै श्रीमतीको उपचार गराउनु, क्यान्सर पीडित श्रीमतीको उपचार गराउन नसकेर कसैले कोसीमा हाम फालेर आफ्नो जीवन उत्सर्ग गर्दैछ। यी सब परिस्थिति आउँदा हामीले राष्ट्रिय स्वतन्त्र पार्टी जब जनताले निर्वाचित गरिरहेका थिए यस्तो दुर्दिन आउँछ भनेर त कल्पना गरेका थिएनन् नि। ऋणै ऋण बोक्ने, देशको आर्थिक अवस्था एकदम के भन्छ थिलो थिलो पार्ने, कर मात्र बढाउने, जनताको सेवा सुविधा केही नदिने, काम के गर्ने भनेपछि ओली गलत थिए, प्रचण्ड गलत थिए, शेरबहादुर गलत थिए, अर्थात् पछिल्लो नेतृत्वको गाली मात्र सुन्नको लागि नेपाली जनताले रास्वपालाई झन्डै 2/3 बहुमत दिएको थिएन। तसर्थ पनि यो वर्तमान यी सबैको मूल्याङ्कन गरेर पनि भोलिका दिनलाई सुरक्षित राख्नको लागि पनि यो अग्रगामी मोर्चा आम नेपाली जनताकै प्यारो भएर आउँदैछ।
त्यो त ठिकै भन्नुभयो, तर जति पनि हाम्रो इतिहासमा नेपालमा धेरै राजनीतिक मोर्चाहरू पटक पटक बने, विभिन्न क्रममा विभिन्न उद्देश्यका लागि बने। अब यो मोर्चाको दीर्घायु चाहिँ केले चाहिँ इन्ट्याक्ट बनाउँछ, त्यो दीर्घायु केले चाहिँ कायम गर्छ यो मोर्चालाई?
मैले अघि पनि निवेदन गरेँ, पुनः भन्न चाहन्छु, कुनै कुनै मोर्चाहरू जस्तो सङ्घीय लोकतान्त्रिक मोर्चा जुन हिजो मोर्चाहरू थियो त्यो साँच्चै पनि निश्चित उद्देश्य र सिद्धान्तका लागि मात्र थियो। उद्देश्य सिद्धान्तको पूर्णता अथवा उद्देश्य सिद्धान्तको नजिक नजिक पुगेपछि काम सक्यो गयो। कोही निर्वाचन मात्रको लागि हुन्छ हैन, निर्वाचन सम्पन्न भयो, निर्वाचनमा आफ्ना आफ्ना सिट बाँडफाँड गरे। जस्तो हिजो 4 दल 5 दलले चलाएको थिए नि, आज म प्रधानमन्त्री भोलि तिमी प्रधानमन्त्री, र त्यो दुवैको प्रधानमन्त्रीको कार्यकाल सकिएपछि मोर्चा त्यो तिनीहरूको गठबन्धनको उद्देश्य पनि सकिँदो रहेछ। तर आज घोषणा हुने अग्रगामी मोर्चा त्यसरी अल्पकालीन केही लिएर हामी हिँडेका छैनौँ, हामी दीर्घकालीन योजना बनाएर हिँडेका छौँ र त्यो दीर्घकालीन योजनाको अन्तिम लक्ष्य त हाम्रो एकीकरणै हो। हामी पार्टी नै एकीकरण गर्छौँ, किनकि प्रायः सबैको समान विचार उद्देश्य सिद्धान्त मिल्छ भनेपछि नेता मात्र भइरहनको लागि, झन्डा एक थान बनाउन मात्रको लागि र छुट्टै छुट्टै पार्टी कार्यालय सञ्चालन गर्न मात्रका लागि हामी किन छुटेर हिँड्ने, एउटै बाकसमा बसौँ, एउटै घरमा बसौँ भन्ने उद्देश्यका साथ भोलि पार्टी एकीकरण पनि हुन सक्दछ। मैले भनिसकेँ, अफ्रिकन नेसनल कङ्ग्रेसको मोडेलमा अहिले हामीले यो थालनी गरेका छौँ। त्यो भनेको विभिन्न विचारवालाहरू एउटा निश्चित उद्देश्य, त्यो भनेको समावेशी, समानुपातिकता, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, यिनीहरूको रक्षार्थ हामी एक भएका छौँ। देशको आर्थिक सुधार होइन, देशमा तपाईँलाई के भन्छ पछौटेपनबाट सुधार, यो जसरी जातीय विभेदहरू छ त्यसको अन्त्य, यी उद्देश्यका साथ आज हामी एउटा मोर्चा बनाएर एक हुँदैछौँ। र भोलिको लक्ष्य भनेको एकीकरण हो। तसर्थ पनि यो अन्य मोर्चा अन्य गठबन्धनभन्दा दीर्घकालीन रूपमा र ठोस रूपमा यो तपाईँलाई निर्मित हुँदैछ।
तर पनि अब मोर्चा त नयाँ, नाम त नयाँ होला, तर मोर्चामा रहने नेताहरू जस्तो कि नामै लिएर भन्नुपर्दा जनार्दनजी, उपेन्द्र यादवजी, प्रभु शाहजी लगायतका नेताहरू त लामो समय सत्तामा रहनुभयो। अब अहिले उहाँहरूले त्यति बेला चाहिँ केही पनि नगर्ने, त्यति बेला यी विषयहरूमा नबोल्ने, लाभमा मात्रै जाने, अब अहिले मोर्चामा आउने बित्तिकै उहाँहरूले के गर्नुहोला भनेर मानिसहरूले प्रश्न गर्ने ठाउँ त फेरि मोर्चासँग त छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले कोही उसको नेतालाई भेट्नुहोस् भने हामीले यो गऱ्यौँ वा यो गर्दैछौँ भनेर भन्दैनन् होइन, हामी यो गर्नेवाला छौँ चाहिँ ठुल्ठुला सपना देखाउँछन् र भनिरहँदा सबभन्दा पहिले के भन्छन् भने नि, साबिकको ओली चोर, देउवा चोर, प्रचण्ड चोर, त्यो यो गलत गरे, त्यो त्यो गलत गरे, अर्थात् विगतका गलती मात्र देखाएर आफ्नो प्रस्तुति प्रस्तुत गर्छन्। तसर्थ पनि तपाईँले नाम लिनुभएका ती व्यक्तिहरूको पनि केही खेदो खनिन्छ होला नियोजित रूपले, तर के साँच्चै यो मुलुकमा समावेशी समानुपातिकताको जनक उपेन्द्र यादव होइन? के साँच्चै यो देशमा तपाईँलाई सङ्घीयताको जनक उपेन्द्र यादव होइन? के साँच्चै पनि आज हामी जे परिवर्तन हेरिरहेका छौँ, मधेसी समुदाय, आदिवासी समुदाय, जनजाति समुदायको देशको ब्युरोक्रेसीमा तपाईँ जुन प्रवेश देख्दै हुनुहुन्छ, देशको शिक्षा दीक्षामा जुन तपाईँ प्रवेश देख्दै हुनुहुन्छ, देशलाई जुन समाज, त्यसको तपाईँलाई के धन्यवाद, हामीले गजेन्द्र बाबुलाई सम्झिँदै उपेन्द्र यादवलाई दिनु पर्दैन। तसर्थ यी नेताहरू तपाईँलाई गरेर देखाएका नेताहरू हुन् कि सबै नेताको बायोडाटा त सबै जनतालाई थाहा नबनी होला, तर थारू आन्दोलनबाट एकदम उद्गम स्थलबाट उभिएको एउटा रेशम चौधरीले आज थारूको आवाज अन्तर्राष्ट्रिय स्तरमा परिचय बनाउन सक्नु सफल हुनुभएको छ। सीके राउतको विद्वताको त यहाँ चर्चा गरेर कति भनिराख्ने। तसर्थ यी नेताहरू ओली देउवाभन्दा पृथक हुन्। यिनीहरूले साँच्चै समाज परिवर्तनका लागि लडेका हुन्, न कि सत्ताको रसस्वादन गरेर कोही भ्रष्टाचारमा मुछिएका, कोही तपाईँलाई चरित्रमा दाग लागिएका, यस्ता कोही होइनन् जसलाई रास्वपा पार्टीले होइन तिमी गलत छौ भनेर देखाउने गर्छ नि। त्यसरी हाम्रो यो सातवटा नेतामध्ये कसैलाई देखाउन सक्ने वातावरण अहिले त म देख्दिनँ।
अब हामी एकैछिन ब्रेकमा जान्छौँ। ब्रेक पछाडि श्रोताका प्रश्न पनि छन् हामीसँग, त्यो पनि लिएर आउनेछु। ब्रेक अवधिभर यहाँलाई मैले टेलिफोन नराख्न आग्रह गरेँ, होल्डमै रहनुहोला। अब ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रम द हेडलाइनर्समा अहिले जसपाका प्रवक्ता मनिष सुमनसँग छलफल गरिएको छु। मनिष सुमनज्यू, फेरि पनि स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब हामी श्रोताका प्रश्नतर्फ लागौँ। भक्तपुर बालकोटबाट रुद्र दङ्गाल सोध्नुहुन्छ यहाँलाई, प्रधानमन्त्रीजीले प्रदेशलाई थप सशक्त बनाउने प्रतिबद्धता पटक पटक दोहोऱ्याएको सुन्छौँ हामी, तपाईँहरू चाहिँ त्यसै किन सशङ्कित हुनुभएको यसरी भनेर सोध्नुहुन्छ।
होइन, त्यो सशङ्काको मैले ठोस आधार अघि पनि निवेदन गरेको थिएँ, फेरि पनि निवेदन गर्दैछु। प्रधानमन्त्रीजीले त आफ्नो चुनावी भाषण सुरु गर्दा म मधेसलाई बलगर बनाउँछु, संघीयतालाई बलगर बनाउँछु, अब तिमीहरू अधिकार माग्न काठमाडौँ जानु पर्दैन भनेर उद्घोष गर्दै मधेसी जनताको मत प्राप्त गरेका थिए। तर पछिल्लो दिनमा तिनकै महाधिवेशनबाट तिनकै अन्य नेताहरूको ठुलै प्रस्ताव पारित भयो। त्यो प्रस्तावमा रास्वपाका कोही एकजना महाधिवेशन प्रतिनिधिले विरोध गरेनन्, होइन, कसैले मलाई त्यसको संशोधन पनि हालेनन्। तिनको प्रस्ताव सुनेपछि शङ्काका ठोस आधार भेटेपछि हामी त्यसको रक्षा गरिएका हौँ।
बर्दिवासबाट रमेश बराल सोध्नुहुन्छ, यहाँले अहिले भर्खरै यो सरकारले आर्थिक सुधार गर्न सकेन, ऋण मात्रै थोपर्यो भन्नुभयो, तपाईँको निष्कर्ष चाहिँ अथवा तपाईँको विकल्प चाहिँ के हो त, कसरी आर्थिक सुधार गर्ने भनेर सोध्नुहुन्छ उहाँ।
अहिले त हामीले यो सरकारको मैले जुन भनिरहँदा पनि भनेको थिएँ, सरकारको धेरै खेदो खन्ने अहिले अवस्था आइसकेको छैन। सरकारले 6 महिना पनि व्यतीत गरेको छैन, तर जे व्यतीत गरेको छ त्यो अवधिमा हामीले सुशासन त अब दुई तिहाईको सरकार छ, सुशासन त्यतिकै देखिने भयो, स्थिरता सरकारको स्थिरता त्यतिकै देखिने भयो। नभए साँच्चै पनि ऋण थुपारेको कुरो तथ्यले भन्छ, मैले मात्र होइन। ऋण थुपारेको कुरो तपाईँलाई आधारहरूले भन्छन्, तपाईँले त्यो सेन्सेक्समा गएर हेर्न मिल्छ। ऋण थुपारेको त्यो ऋण भोलि र यति बेथिति गर्दैछ कि भोलि अर्को कुनै सरकार आयो भने बालेन सरकारले गरेका गल्तीहरूको सुधारमै लामो समय बिताउनु परेको छ। त्यो आर्थिक स्तरमा मात्र होइन, प्रशासनिक स्तरमा पनि हामीले देखिरहेका छौँ, त्यो संसदीय व्यवस्थामै देखिरहेका छौँ। ती कुराहरूको भर्दाना भोलिका दिनमा पनि हामी दिन सक्नुपर्ने हुन्छ।
सुनसरी इनरुवाबाट श्याम खतिवडा सोध्नुहुन्छ, तपाईँहरू आफूलाई मधेसको मसिया नै ठान्नुहुन्छ, अब तपाईँहरू आफ्नो स्वार्थ पुरा गर्न जुनसुकै हरकत गर्न तयार हुन्छ। अब भन्नुहोस्, मधेसमा चाहिँ हिन्दू राज्यको मागलाई जसरी आवाज उठिरहेको छ त्यसमा तपाईँहरूको धारणा के छ भनेर सोध्नुहुन्छ।
हिन्दू राज्य भनेको कुनै भगवान मात्रको त्यो होइन। हामीले हिन्दू राज्य मागिरहँदा अथवा हिन्दूहरूको सम्मान गरिरहँदा अन्य कसैको अपमान गर्नुपर्छ भन्ने मान्यताबाट उभिन सक्नु पर्दछ। हामीले आफ्नो म ठिक छु भनिरहँदा अरू कोही बेठिक छ भन्नु उचित हुँदैन। तसर्थ पनि यो देशमा धर्मनिरपेक्षताले हिन्दू राज्यलाई अथवा हिन्दू धर्मावलम्बीलाई कहीँ आघात पुर्याएको मलाई त थाहा छैन। हिन्दू धर्मावलम्बी, हिन्दू संस्कृति, हिन्दू सभ्यता हाम्रा प्राणवायु हुन्। सनातन कालदेखि चलिआएको एउटा परम्परा हो र यसमा मुसलमानहरू, सिखहरू, इसाईहरू सबै मिलेर बसेको पनि त्यतिकै उदाहरण छ। यो चार वर्ण 36 जातको फुलबारी हो। तसर्थ धर्मनिरपेक्षताले कुनै धर्म विशेषलाई निषेध गर्दैन, बरु हिन्दू धर्मको सुरक्षा गर्दछ।
सिराहाबाट दिनेश यादव सोध्नुहुन्छ यहाँलाई, जनताले यो मोर्चालाई नयाँ विकल्प किन मान्ने जब यसको नेतृत्व अधिकांश पुरानै अनुहारले गरिरहेका छन् भन्ने भनेर सोध्नुहुन्छ।
नेतृत्व पुरानै अनुहार भन्दा पनि ताजा अनुहारहरू छन्। तिनीहरू तपाईँलाई धेरै नयाँ नयाँ अनुहार भएर हामीले देख्यौँ। हिजोको दिनमा हामीले नयाँ अनुहार ल्याउनुपर्छ, नयाँ अनुहार ल्याउनुपर्छ भनेर कालो चस्मा लगाउनेहरूलाई धेरैलाई हामीले मन्त्री परिषदमा पुर्यायौँ, त्यसकै नेतृत्व सुम्प्यौँ। आज तिनको कालो चस्मा कालो कोट सभामुखजीलाई अख्रेको रहेछ। बार्दलीमा तिनीहरूले गरेको वार्ता सभामुखजीलाई अख्रेको रहेछ र एउटा रुलिङै गर्नुभएको रहेछ।
तसर्थ हामीले नयाँको नाममा देशलाई प्रयोगशाला बनाउनु हुँदैन। ती पुराना छन् तर गलत थिए, कुनै प्रकारको आरोप छ ती सातवटा नेतामाथि भने ती गलत हुन्, साँच्चै साबिती बयान दिनुपर्दछ, नभए ती सातवटा नेतालाई पुरानोभन्दा पनि अनुभवी भनेर सम्मान गर्नुपर्दछ।
अब यो मोर्चाको नेतृत्वको प्रणाली चाहिँ कस्तो हुन्छ? किनभने नेतृत्व तहमा गएर नेतृत्व कसले लिने भन्ने विषयमा अहिलेसम्म धेरै पार्टी, धेरै मोर्चाहरू विघटन भएका पनि छन्। यो हिसाबले हेर्दाखेरि यसको नेतृत्वको मोडालिटी कस्तो हुन्छ मनिष सुमनज्यू?
होइन, नेतृत्वको बारेमा त कुनै प्रकारको झगडै छैन। आज त हामीले घोषणा मात्रै गर्छौँ, यसपछि हामीले नेतृत्व प्रणालीको बारेमा गफ गर्छौँ, को नेतृत्व गर्छन्, त्यसका थुप्रै मोडेलहरू छन्। अफ्रिकी नेसनल कङ्ग्रेस आफैमा एउटा उदाहरण छ। पालै पालो तपाईँलाई संयोजकको जिम्मेवारी निश्चित अवधिको लागि जिम्मेवारी लिन सक्ने पनि हुनसक्छ, अथवा बैठकै पछि जसको कार्यालयमा बैठक हुन्छ उसले अध्यक्षता गर्ने गरी पनि हामीले तपाईँलाई त्यसका नेतृत्वको मोडेल लिन सक्छौँ। यो एकदम लुज एलायन्स हो, अहिले एकीकृत भइसकेको छैन। यसको नेतृत्व मोडेल भनेको कोही बैठकको अध्यक्षता गर्दैमा उसले रुलिङ गर्ने, उसैको मात्र मान्यता हुने भन्ने हुँदैन। निज नेतृत्वको के हुन्छ, बैठकको अध्यक्षता गर्छन् र सो बैठकले गरेका निर्णय बाँकी सबैले, अर्को पटकको बैठक अर्कोले नेतृत्व गर्छन्। यसरी पनि हामीले यो लुज एलायन्स हो अहिले तत्कालका लागि, यो लुज एलायन्समा सबै मिलिजुली नेतृत्व गर्छौँ।
हस्, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद अनि जुन आज यहाँहरू घोषणा गर्दै हुनुहुन्छ त्यसका लागि पनि शुभकामना।
मौका दिनुभयो तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो जसपा नेपालका प्रवक्ता मनिष सुमन। प्रश्न टिपाउने तपाईँ सबैलाई धन्यवाद। युवराज मिश्र सहितका प्रश्नहरू हामीले कार्यक्रमको दौरानमा उठाइसकेका थियौँ, सुनेर साथ दिनुभयो, सबैलाई धन्यवाद। प्राविधिक मित्र नवराज भण्डारीसँगै म प्रस्तोता श्रीकृष्ण नेउपाने पनि बिदा हुन्छु। भोलि फेरि नयाँ विषयवस्तुका साथमा सम्बन्धित अतिथि लिएर हामी आउने नै छौँ। तबसम्मका लागि नमस्कार।